विश्वकपमा खेल्न दे, भ्रष्टाचारी जेलैमा।
दृश्य हामीले वाचनबाट देखाइरहेका छौँ। तर आज जहाँसम्म लाग्छ सन्दीपले न्याय पाउनेछन्, सन्दीपको पक्षमा फैसला आउनेछ।
विश्वकपमा खेल्न दे, भ्रष्टाचारी जेलैमा।
वकिलहरूको निकै ठुलो भिड।
अब सपुत मार्ने होइन, कपुत मार्ने जनआन्दोलन एउटा कुरा। अर्को कुरा भनेको चोर भ्रष्टाचारी नेता होइन, अदालतका न्यायाधीश र चोर कर्मचारी नेतालाई लगेट्ने अब जनविद्रोह हो। एकजनाले पुलिसलाई मार्दैनौँ, एकजनाले गरिब दुखी जनतालाई मार्दैनौँ, तर यिनीहरूले हामीलाई मार्न खोज्यो भने त्योभन्दा 7 गुणा बढी यिनीहरूलाई सिद्ध्याउन सक्छौँ भनेर भदौ 1 गतेदेखि म यहीँबाट जनआन्दोलन घोषणा गर्न चाहन्छु। यिनीहरूले न्याय दिएन, सन्दीपले अन्याय गर्यो भने त्यो जनआन्दोलन कहिले हुन्छ, भोलिदेखि चाहिँ सुरु हुन सक्छ, भोलिबाट सुरु हुन्छ त्यो जनआन्दोलन। म त्यो भन्न चाहन्छु। श्रीलङ्का स्टाइलले लगट्ने कि अफगानिस्तान लगट्ने हामी सोचिरहेको छौँ, भोलिदेखि सुरु हुन्छ के गर्ने भनेर। यदि आज न्याय दिएन सन्दिप लामिछानेलाई भने। राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, विश्वकपमा खेल्न दे, सन्दिप लामिछानेलाई न्याय दे, सन्दीप।
महिलाले आफूमाथि नभएको कुरा यसो गर्न सक्छ आमा अथवा के हो ल भन्नुहोस् त?
महिला भनेर महिलालाई न्याय गर्ने भनेको त महिलाले पनि त सही कुरामा जानु पर्यो नि। अन्याय गरेर नचाहिने आफूले बोलाएर स्टार खेलाडीलाई अर्काको षड्यन्त्रमा लागेर फसाउने अनि मलाई बलात्कार गर्यो भनेर 20 दिनपछि उजुर हाल्न पाइन्छ? त्यत्रो क्रिकेट खेलाडीलाई उसको नाम इज्जत नहुने, त्यो महिलालाई भने गौशाला 26, के गौशाला 26 हो त्यस्तो नाम पनि त्यस्तो राखेर सन्दीपको लागि त्यसरी अन्याय गर्न पाइँदैन। आज मलाई आशा छ कि यो उच्च अदालतले सन्दीपलाई न्याय दिनेछ र अनि क्रिकेट खेल्न वर्ल्ड कपमा पठाउन पाइनेछ। हामीहरू सबै गएर ती युवा युवतीहरू, हामी बाबुआमाहरू पनि गएर सन्दीपलाई एयरपोर्टमा बिदाई गर्न पाइन्छ भन्ने आशा छ। यदि त्यसको विपरीत हुन्छ भने त हामी मर्न पनि तयार छौँ। सन्दीपले न्याय पाउनुपर्छ।
मर्नु पनि तयार
ऊ त एउटा ठुलो स्टार खेलाडी हो, उसले त देश चिनायो।
होइन, उहाँले खेलाडी भएर चाहिँ न्याय पाउनु पर्ने हो कि अथवा निर्दोष भएर चाहिँ दिनुपर्ने हो भन्ने कुरा हो?
निर्दोष भएर न्याय पाउनुपर्छ। सन्दिप निर्दोष हो, उसलाई यो बलात्कारी भन्ने यो झुटो ट्याग भिराएका छन् नि, यो एकदम गलत छ। यो षड्यन्त्र छ, यसमा षड्यन्त्र लुकेको छ। सन्दीपले न्याय पाउनुपर्छ र ऊ जुन
होइन, एउटा देशलाई चिनाएको खेलाडीलाई षड्यन्त्र गरेर फसाएर भनौँ न, कसले के हासिल गर्न सक्छ, के कसले त्योभित्र के स्वार्थ हुन सक्छ, के देख्नु भएको छ आमाले?
हजुर हजुर
आमाको कपाल फुलेको पनि देख्छु म, यत्तिकै फुल्या त होइन, होइन?
हजुर हजुर होइन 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 हजुर।
के देख्नुहुन्छ आमाले?
यो षड्यन्त्रकारीहरू जसले पैसाको भरमा आफ्नो देशलाई नै बेच्न खोज्ने त्यस्ता दुष्ट अपराधीहरूले जे पनि गर्न सक्छन्। यत्रो स्टार खेलाडीलाई नाम तोकेर अरू कत्रा कत्रा मान्छे मारे मान्छेलाई हतकडी नलगाइकन ल्याएछ भने सन्दीप म न्यायालयको म सम्मान गर्छु भनेर आएकोलाई हतकडी लगाएको छ।
भनेको कानुन समानता छैन भन्नु खोज्नुभयो यहाँ?
छैन, समानता भएन। स्टार खेलाडीको लागि र अरू अपराधीको लागि झन् छुट्टै किसिम।
भएन
ऊ राजनीतिक नेता भए त के गर्थ्यो होला, झन् यत्रो देश चिनाउने व्यक्तिलाई यो न्याय दिएको छैन, समानता छँदै छैन।
होइन, पहिला जस्तो छैन, अहिले त अलिकति आशा लाग्दा पात्रहरूको पनि राजनीतिमा प्रवेश भएको छ, होइन?
हजुर हजुर। जब त्यो वर्ल्ड कपमा विदाई गर्ने खेलाडीहरूलाई आएर सन्दीपले बिचरा आफू उहाँ त्यत्रो बलात्कारीको ट्याग भिरेर बसेको मान्छेले आएर सबलाई भेटेर विदाई गरे सन्दीपले।
के अरे आवाज जान्छ क्या बिग्रिएको छ त्यो।
तर रवि लामिछानेले म पनि वर्ल्ड कप हेर्न आउन सक्छु भने, तर उनले पनि यति भएनन् कि यो सन्दिप लामिछानेले यो न्याय पाउनुपर्छ, उसलाई पनि हामीहरूले वर्ल्ड कपमा खेलाउन पाउनुपर्छ भन्ने कुरा नभनेको हुँदा त्यो मलाई रवि लामिछानेको कुरामा नि चित्त बुझेको छैन।
भनेको उनको पक्षमा उहाँले स्ट्यान्ड मतलब कुनै खालको अभिव्यक्ति दिनु भएन भन्ने होइन कि त?
कुनै अभिव्यक्ति दिनु भएन।
तर उहाँ त कार्यवाहक मन्त्री हो नि, मन्त्री जस्तो व्यक्तिले त कानुनमा अदालतमा गएको प्रवेशमा भएको विषयमा त बोल्दाखेरि अलि अप्ठ्यारो पनि होला, त्यो कारणले नबोलेको हुन् कि?
हजुर, सही कुरा त बोल्न सक्नुपर्छ। सही कुरो गृहमन्त्रीले यो यसलाई अन्याय परेको छ सन्दीपलाई भन्ने कुरा उसले थाहा पाएको हुन्छ र उहाँलाई पनि न्याय दिएर हामी वर्ल्ड कपको लागि पठाउनको लागि प्रयास गर्नेछौँ भनेर पनि एउटा भन्न पनि सक्नुपर्ने। हेर्न जानु यहाँ 15 जना खेलाडी गयो भने 50 जना गएर किन देशको पैसा खाएर जानु पर्यो? नगए नि हुन्छ। स्टार खेलाडी यहीँ बसिराखेको छ, युवा युवती रात दिन यहाँ बाटोमा उफ्रँदै हिँडिरहेछन्, थुनिएका छन् बिचरा कति।
भनेको सन्दिप बिना वर्ल्ड कप खल्लो हुन्छ भन्नु खोज्नुभयो यहाँले।
एकदम खल्लो, सन्दिप बिना त हुँदै हुँदैन। अहिले जस्तो एसिया कप भयो, इमर्जिङ कपमा त्यो हारेको को त सन्दिप नभएर हो, नभए त्यसमा जित हुन्थ्यो। यो अहिलेको वर्ल्ड कपमा पनि त्यही सन्दीपले गर्दा जितेको, नभए नेपालबाट जान सक्ने थिएन।
ल अब हामीले सुन्दैछौँ कि कतिपय समर्थकहरू आउँछन्, प्रहरीले पनि हिरासतमा लिइरहेछ, यति बेर उमेरमा प्रहरीको हिरासतमा जानु पर्यो भने समस्या आउला। आमा के गर्ने भन्नुहोस् त?
सही कुरामा डराउनु पर्दैन, डटेर सन्दीपको लागि हामी समर्थन गरिन्छ। सन्दीपले न्याय पाउनुपर्छ,
होइन, सन्दीपको लागि बोल्नेहरूलाई त अहिले प्रहरीले पक्राउ गर्दै लिएर गएको छ, अहिले त समस्या भएको छ आमा, भोलि तपाईँ पनि समस्यामा पर्नु होला।
परिँदैन। त्यो सही कुरामा परेर केही पनि डर छैन। सन्दीपले न्याय पाउनै पर्छ, ऊ वर्ल्ड कपमा खेल्न जानै पाउनुपर्छ सन्दिप।
ले गर्ने आदेश, अदालतले गर्ने फैसला हामी सबैको लागि शिरोधारी हुन्छ र अदालतले गर्ने अदालतले र यसो भन्दै गर्दा
भन्दै गर्दा पनि जस्तो नेपाली दर्शकहरूले यदि सन्दीपको पक्षमा आएन भने त त्यो अमान्य मान्छन्, फेरि त्यो तरिकाले विद्रोह पनि गर्छु भनेर चेतावनी दिइरहेका छन्।
नेपालै बन्दको चेतावनी।
त्यो भन्न पाइन्छ कि पाइँदैन त्यस्तो?
अब एउटा कुरा म हेर्नुहोस्, कालो कोट लगाएको मैले 24-25 वर्ष भयो। मैले 51 सालदेखि म निरन्तर कानुन व्यवसायमा आबद्ध छु। यो बाहेक मेरो अन्यत्र अर्को पेसा छैन, मैले भन्ने पनि गरेको छु। तपाईँहरू सञ्चार जगतलाई मेरो अनुरोध, मेरो निवेदन यही नै हो। हेर्नुहोस्, तर हेर्नुहोस् है, अहिले बाहिर जसरी आयो, अब उहाँको पक्षमा आयो भने त्यो आदेश अथवा फैसला शिरोधारी हुने, उहाँको विरुद्धमा आउँदाखेरि जुन फैसला मान्दिनँ भनेर जुन अहिले एउटा अनलाइनहरूमा अनि केही व्यक्तिहरूले भन्नुभएको छ, त्यो सरासर गलत हो। हेर्नुहोस्, अदालतले गर्ने आदेश, अदालतले गर्ने फैसला मैले अघि पनि राखिसकेँ, हामीहरू सबैको लागि शिरोधारी हुन्छ, हुनुपर्दछ। अब यो आम बुझाइ एउटा के छ भने न्याय प्रजातन्त्रको दरिलो खम्बा भनेको न्यायालय हो, लोकतन्त्रको दरिलो खम्बा जब न्यायालय हो, जब न्यायालयमाथि यसरी जब प्रहार गरिन्छ त्यो शोभनीय पनि होइन, राम्रो कुरा पनि होइन, म त्यो भन्न चाहन्छु। र अदालतले गर्ने न्याय, अदालतले गर्ने फैसला, अदालतले गर्ने आदेश हामीहरूको लागि सदैव एउटा के त भने शिरोधारी हुनुपर्छ, गरिनुपर्छ। र एकछिनलाई मानौँ यहाँले भर्खर मलाई प्रश्न पनि गर्नुभयो, सन्दीपको पक्षमा आयो भने त्यो फैसला ठिक, सन्दीपको विपक्षमा आयो भने बेठिक भन्ने जुन अहिले एउटा केही वर्ग, केही साथीहरूले केही एउटा अनलाइन खबरहरूमा पनि मैले सेकेँ सुने र केही व्यक्तिहरूले पनि भन्नुभएको छ, त्यो गलत कुरा हो। र जे जस्तो फैसला आए पनि यहाँ म राख्दैछु, जस्तो फैसला आए पनि कानुनको धरातलमा टेकेर अथवा विधिशास्त्रीय मूल मान्यतामा रहेरै फैसला आउने हो।
यहाँ त सन्दीपलाई फसाइयो भन्ने कुरा छ नि त,
त्यसले गर्दाखेरि कानुनमा मिसिलमा भएको कुराहरूलाई विश्लेषणात्मक अध्ययन अनि विश्लेषणात्मक विवेचना गर्दै न्यायमूर्तिले न्याय दिने हुनाले न्यायपालिकामा गरिने न्यायप्रति टिका टिप्पणी नगर्न म आम जगतलाई आग्रह पनि गर्न चाहन्छु।
त्यसो भए के होला त फैसला चाहिँ कस्तो आउला, के होला?
अब हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा छ हेर्नुहोस् है। अब यो जिल्लाले 8 वर्ष कैद र के जरिवाना गरेको छ हेर्नुहोस् है। अब त्यो फैसला काठमाडौँ जिल्लाले गरेको फैसला मिलेन भनेर सन्दिप आउनुभएको हो। काठमाडौँ जिल्लाले गरेको फैसला मिलेन, कानुनको सिद्धान्त विपरीत छ, मलाई अन्याय भयो, त्रुटिपूर्ण भयो भनेर उहाँ आउनुभएको हो। अब त्यो जिल्लाको फैसला, काठमाडौँ जिल्लाले गरेको फैसला मनासिब छ अथवा छैन, त्यो अथवा के हो, अथवा उल्टी हुने हो, अथवा त्यो नै सदर हुने हो, अथवा के हुने हो भन्ने आधारमा आज उच्च पाटनले अध्ययन गर्दैछ र त्यही सेरोफेरोमा रहेर, त्यो परिधिभित्र रहेर अदालतले फैसला सुनाउने कुरामा हामी आशावादी हुनैपर्छ।
आजै आउन सक्छ कि के छ यसमा?
अब मैले अघि पनि भने हेर्नुहोस्, अब मैले गर्ने आकलन, यहाँहरूले गर्ने आकलन हामीले अनुमान नै हो। हेर्नुहोस्, आज फैसला आउन सम्भवतः आउन सक्छ, अन्यथा केही भएन भने कुनै प्राविधिक कुराले साथ दियो कुनै भएन भने भनौँ न, कुनै प्राविधिक कारणले रोकियो अथवा व्यवस्थापकीय कारणले रोकियो भने त छुट्टै कुरा रह्यो। तर मैले पनि बुझेअनुसार मेरो एउटा अनुमान हो यो कुरा, मैले आज फैसला आउन सक्छ भन्ने कुरामा म आशावादी छु।
हामी यहाँ चाहिँ पक्ष विपक्ष दुवैजना छन्, अर्थात् गौशाला 26 पनि उपस्थित हुनुहुन्छ, उहाँको टिम पनि के छ कुरा चाहिँ?
आज उहाँको टिम पनि आउनु भएको छ भन्ने कुरा मैले सुन्नमा जानकारी प्राप्त गरेँ। अब दुवै पक्षका हुनुहुन्छ भन्ने कुरा बुझ्नमा आयो। त्यसले गर्दाखेरि आज अब फैसला आउँछ, न्यायालयले आफ्नो फैसला सुनाउँछ, फैसला हुन्छ भन्ने कुरामा म आशावादी छु।
हस्, धन्यवाद।
प्रधानमन्त्री राजीनामा दे, विश्वकपमा खेल्न दे, सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, सन्दिप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, सन्दिप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। सन्दिप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। सन्दिप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। भ्रष्टाचारी जेलैमा, सन्दिप चाहियो खेलैमा। भ्रष्टाचारी जेलैमा, सन्दिप चाहियो खेलैमा।
चोर सरकार होसियार,
होसियार, होसियार।
उच्च अदालत होसियार,
होसियार, होसियार।
यो हो तहल्का टिभी, जनताको प्रश्न,